उसुली गर्दै हिँड्ने, पैसा उठाउँदै हिँड्ने है। अनि त्यस पछाडि त्यो पनि भएन भनेर आफूलाई कसैले पत्ताउन छोडे पछाडि अर्काका हस्बेन्डहरू ताकेर उनीहरूबाट पैसा लुटिन्छ कि उनीहरूको सम्पत्ति खान पाइन्छ कि भन्ने आशमा अर्काको बुढाहरू, अर्काका श्रीमानहरूलाई ताक्ने, बुढीहरूबाट टाढा गराउने, घर न बारको बनाउने, त्यस्तो खालको यसका भिक्टिमहरू दर्जनौ छन्। यो केटीका भिक्टिमहरू, यसले गरेका अनैतिक कामहरू दर्जनौ छन्। यसलाई त साँच्चीकै भन्ने हो भने एडिट सिडिट गरेर जुत्ताको माला लगाएर राख्नुपर्ने हो। यहाँ राम्रो फोटो ल्याएर राखिदिएको छौँ, त्यो अलि अलि हामीमा मानवता छ, त्यही भएर भोलि जुत्ताको मालाको फोटो राख्नुपर्छ। यो भनेको एउटा गोल्ड डिगर स्क्यामर भन्दा पनि हुन्छ, सिधै गोल्ड डिगर र स्क्यामर केटी जहाँ देख्नुहुन्छ त्यहीँ यसलाई सम्पर्क गर्नु होला भनेर हालिदिनु होला। यी पहिला पनि ब्लड क्यान्सर भएको छ, म एक वर्ष मात्र म बाँच्छु, अब एक वर्षभित्रमा मेरो उपचार भएन भने म भगवान्को प्यारो हुन्छु भनेर त्यो किसिमको एउटा आफ्नो दुःख देखाएर सामाजिक सञ्जालबाट पैसा उठाएको थियो। घरमा बुढा छ यो केटीको, ऊ यहाँ हाम्रो माथि देखिरहनु भएको छ हरिसा बानिया दिदी, उहाँको श्रीमानलाई यो केटीको घरमा बुढा छ, हरिसा बानिया दिदीको हस्बेन्डलाई म यस्तो हुँ, म यस्तो उस्तो भनेर भाका नभाका कुरा गरेर होइन, आफू सिङ्गल छु भन्ने होला नि, म बिहा नै भएको छैन मेरो भन्ने होला नि, भन्न त मेरो अथवा हस्बेन्डसँग फाइट भएको भन्ने होली, मेरो हस्बेन्डसँग डिभोर्स भयो भन्ने होली, मेरो हस्बेन्डलाई म छोड्छु भन्ने होली, त्यस्ता त्यस्ता भाका नभाका कुरा गरेर हो नि, त्यही त भाका नभाका कुरा गरेर केटा मान्छेलाई फसाउने केटी हो यो।
उसको पनि दुईटा बच्चा छ ब्रदर, उसको पनि दुईटा छोरा छ।
घरि क्यान्सर भयो, घरि टाउकोमा।
त्यो केटाले मेरो नाम नभनिदिनुहोस् भनेर मलाई रिक्वेस्ट गरेको हुनाले उसको पनि विवाह भएको रहेछ, उसको पनि बच्चा भएको रहेछ। त्यो दुइटै, एउटा अनम्यारिड केटा छ, एउटा म्यारिड केटा छ। एउटाले नाइन के अरे our pregnancy 9 month के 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 भनेर इङ्ग्लिसमा लेखेको छ। एउटा केटाको फोटो यसो गरेर मसँग छ त्यो फोटो, दुईवटा तिनवटा एभिडेन्स मसँग छ, त्यो केटाको च्याटहरू पनि मसँग छ। तर उसले मेरो नाम नखुलाइदिनु भनेको भएर म नाम छोपेर तपाईँलाई त्यो केटीको फोटो देखाउँछु, त्यो केटाको यति अनुहार मात्र छोपाएर। अनि हेर्नुहोस्, अर्को केटाकोसँग पनि छ च्याट, त्यो पनि म बहिनी जुन मेरो श्रीमान भगाउने त्यो केटीसँग साथ दिने हो त। हामीले हेरेको फ्रेन्डमा च्याट छ होइन। अनि त्यसको भगाउने रोहित, मैले तिमीलाई अस्ति एउटा कुरा गरेको थिएँ नि, तिमीलाई थाहा छ। अनि त्यसको त्यो भगाउने केटीको बुढा, त्यो पनि यति पीडित, यति पीडित बिचरा, उसको साथ सपोर्ट नभएर ऊ जसरी म जस्तो ब्याड सिचुएसनमा गुज्रेको छु नि, त्यस्तै ब्याड सिचुएसन त्यो भाइ पनि गुज्रेको छ क्या, त्यो साजन भाइ। हिजो सिस्टर, हिजो म लाइभ आउँदा हजुर हुनुहुन्थ्यो,
हजुर हजुर हजुर।
एउटा साजन भाइ भन्ने छ क्या, त्यो त्यसको रजनीको
अँ, बहिनीको बुढा होइन त?
त्यो मलाई भगवान् त्यसको बहिनी हो क्या, ममता श्रेष्ठ भन्ने, त्यो केटीको मेन हात।
अँ, मैले उहाँको सबै कुराहरू सुनेको थिएँ। ऊ त झन् पीडित रहेछ नि, ऊ त झन् पीडित।
त्यो साजन भाइ आयो भने प्रत्यक्ष थाहा हुन्छ क्या, ममताको हस्बेन्ड प्रत्यक्ष थाहा हुन्छ क्या, एउटा सानो बच्चा र त्यो श्रीमानलाई कतिसम्म उसले पीडा दिएको रहेछ भन्ने कुरा त्यो भाइले भन्छ क्या। अहिले आयो भने उसले मलाई, उसले उसको पनि साथ सपोर्ट नभएर मलाई भन्दै, दिदी तपाईँ त तपाईँको मिडियाकर्मी मान्छे, यत्रो पावर छ तपाईँको त, सोसियल मिडियामा यस्तो राम्रो छ, तपाईँलाई सपोर्ट यति गर्ने। मलाई आफैलाई यति लाज लागिरहेछ नि आज यस्तो चर्तीकला लिएर यत्रो रेपुटेसन 18 वर्षदेखि इन्डस्ट्रीमा जब 80-90 वटा सिरियल खेलेर यत्रो इन्डस्ट्रीमा एउटा नाम छाप एउटा बनाएको मान्छेले आज मैले मेरो अस्तित्व गुमाउनु पर्दाको पीडा मलाई थाहा छ। मेरो दुईटा बच्चाको कारणले गर्दाखेरि म मेरो शिर मैले झुकाउनु परेको छ र आइदेऊ जहाँ भए पनि तिम्रो सानो सानो छोराछोरी छ, म सम्हालेर बस्छ, बरु म धेर भएको भने बरु म यो घरबाट निक्लेर जान्छु कि, तर तिम्रो छोराछोरी सम्हालेर बस्छ क्या।
के हजुरसित पछि हजुरकै मिडियावाला एकजना सर आउनु भएको थियो नि, उहाँको नाम चाहिँ मैले खासै याद गरिनँ, तर उहाँ सरले गरेको
म यहाँभन्दा केही म नगएको सिस्टर त्यहाँ, म नगएको त्यहाँ, म त्यहाँ नगएको, मैले मेसेज गरिदिएँ, म कहीँ जान्न।
त्यो सरले चाहिँ हजुरलाई के सल्लाह दिनुभयो? केही राम्रै कुरा गर्नुभएको थियो उहाँले पनि, नराम्रो कुरा त गरेको होइन।
मैले होइन, मैले उहाँसँग होइन यस्तो सिस्टर क्या, मैले उहाँसँग कुरै गर्न चाहिनँ क्या।
उम्।
मलाई युट्युबसँग जानु छैन एक होइन, म टिकटकको जरिया जान्छु, भेटे भेट्छु, नभेटे मेरो भाग्यको कुरा हो। हेर्नु, मैले आफ्नो सतीत्व, आफ्नो एउटा मैले मेरो हरेक मान्छेको पास्ट हुन्छ, हजुरको पास्ट छ, मेरो पास्ट, सबैको पास्ट हुन्छ, तर पास्टलाई बिर्सेर मैले प्रेजेन्टलाई राम्रो बनाएको थिएँ। मेरो प्रेजेन्टमा आँखा लाग्यो होइन टिकटकको जरियाबाट, र मेरो किस्मत भगवान्ले साथ दिन्छ। हजुर जस्तो भगवान् रूपी मेरा साथीभाइ, मेरा मलाई माया गर्ने दाजुभाइ दिदीबहिनी भयो भने मलाई टिकटक मार्फत मेरो श्रीमानलाई यो मेसेज पुग्छ क्या।
यता सुन्नु त, हजुरलाई एउटा कुरा थाहा छ? हजुरको हस्बेन्ड र त्यो केटी चाहिँ पहिलो पहिलो माध्यम भनेको तिनीहरूको कुरा गर्ने के थियो माध्यम भनेको? How they met?
Phone रहेछ क्या
कसरी भेटघाट भयो?
त्यो केटीको मेरो हस्बेन्ड भन्दा पहिला 15 वर्ष अगाडि अर्को बोयफ्रेन्ड रहेछ। सुन्नु है, त्यसको नाम खुलाउँदिनँ म है, सुन्नु है। त्यो केटासँग चाहिँ धेरै पैसा लिएको रहेछ त्यसले, त्यो केटाले मलाई भनेको है, मेरो नाम नखुलाउनुहोस् भनेको छ होइन।
अँ,
अनि कति कहिले 50,000, 10,000, 30,000, 40,000 कति पैसा लिएको अरे क्या त्यो केटाले मलाई भनेको। अनि उसले त्यो केटाले मलाई के भन्छ नि, यदि कुनै दिन तपाईँको हस्बेन्ड र त्यो केटीलाई भेट्यो भने चाहिँ त्यतिखेर चाहिँ म तपाईँको अगाडि बोल्न आउँछु भनेको छ। अनि मेरो नाम रिभिल नगर्नुहोस् भनेको छ क्या। कसैको प्राइभेसीमा म जानु पनि मिल्दैन होइन, उसको पनि आफ्नो फ्यामिली छ, उसको आफ्नो छोराछोरी छ। म एकछिन खान्छु ल, उसको पनि आफ्नो छोराछोरी छ होइन, अनि उसको पनि आफ्नो परिवार छ। उसले मलाई मेरो त्यो मेरो पास्ट हो होइन, 4-5 महिना भयो त्यो केटीले मलाई ब्लक गरेको भन्यो। एउटाले मलाई 1 वर्ष भयो भनौँ त्यो मेरो श्रीमानसँग सल्क्यो। त्यसपछि मेरो श्रीमानसँग त्यसको लभ अफेयर रहेछ, बिहापछिको लभ रहेछ मेरो श्रीमान। हेर्नु, पछि मेरो श्रीमानलाई मेसेज सेसेज गरेर त्यसको बहिनीले त यति सपोर्ट गराएर रहेछ मेरो श्रीमानलाई कि मसँग फिजिकली नहो, मसँग के अरे कुरा नगर, यसलाई यो नगर त्यो नगर, यसको फोटो फेसबुकमा नफाल, के के क्या के के क्या मलाई त। अनि मलाई एक दिन मेरो श्रीमानले हल्का खाएर मलाई भन्नुभएको थियो क्या, मलाई यस्तो यस्तो मैले क्वेसन गरेको थिएँ क्या त्यतिखेर। मलाई त्यसले त मेरो श्रीमानले त त्यसलाई यतिसम्म कि मेरो श्रीमानले यहाँ ट्याटु हानेर रहेछ क्या त्यसको आँखाको। ल हेर्नु, त्यो पनि सोफ गरिदिन्छु क्या हजुरलाई, त्यो पनि सोफ गरिदिन्छु कि यतिसँग जान्छ।
मैले हजुरलाई भन्न खोजेको, केटीले हजुरको श्रीमानलाई फसाउने माध्यम के हो? यो सोसियल मिडियाबाटै हो, टिकटकबाट भेट भएको कि कतै केहीबाट भेट भएको कि कसरी भेट भयो तिन दुईजना?
त्यो त मलाई नि, त्यो मलाई मैले त मलाई त थाङ्नामै सुताएको रहेछ। मैले त 3-4 महिना अगाडि थाहा पाएको फोनबाट। अब त्यो दुइटालाई भेटेपछि थाहा हुन्छ कि एक्ज्याक्टली कुरा के हो भनेर, मलाई नै थाहा छैन कि।
हो र? अनि हजुरले चाहिँ त्यो जुन च्याट निकाल्नु भयो त्यो च्याट चाहिँ कहाँको हो?
च्याट म यति धेरै बाटो भएको भए त नि, म यति धेरै बाटो भएको भए त यो
हो, यो म हो कि हो, आफ्नो फोटो राख्न पायो नि त, पाएन?
यो केटीलाई चाहिँ भयो भने हो कि माथि लेखेको छ के, अनि के यहाँ बुझाइदिनु न है, म त बुझाउनै सकिनँ त, कति धेरै मान्छेले के के सोधिराख्नु भएको छ त।
यो यस्तो मान्छेले सोधेको नहेर्नु के हजुरले, यहाँ कतिले सकारात्मक आलोचना गर्ने
यो सबै यो नेगेटिभ नेगेटिभ कमेन्ट गर्ने जति नेगेटिभ
ए सनासी
मान्छे नि छन्, नकारात्मक आलोचना गर्ने मान्छे नि छन्।
एकछिन सिस्टर पक्नु ल, म पक्नु ल, सना सिस्टरलाई थाहा छ त? सना सिस्टर कहाँ जानुभयो? सना सिस्टर बोल्नुहुन्छ, सना सिस्टर यहाँ आउनु त, कता हुनुहुन्छ? सना सिस्टर आउनुहुन्छ, उहाँसँग कति प्रुफ छ कि केटीले पैसा मागेको। सना सिस्टर कता जानुभयो?
हो, अब गर्ने अब मस्त यसको यहाँ फोटो राख्ने हो।
पक्नु है, सना सिस्टरलाई ल्याउँछु, हेर्नु एभिडेन्स उहाँसँग पक्नु ल, एकछिन सन्देश एकछिन।
अनि यसको भिक्टिमहरू, यसले ठगेको मान्छेहरू, यसको कारणले गर्दाखेरि जो अहिले एकदम नराम्रो स्थितिमा छन् सबजनालाई यहाँ ल्याउने हो, यसको पर्दाफास गर्ने हो।
सना सिस्टर कहाँ जानुभयो? यो सना सिस्टरलाई माथि बोला, यता आउनु न भनेको क्या गेस्टमा।
हजुर। अनि पहिला त होइन, अब रजनी दिदी भनेर बोल्थ्यौँ नि त हामी त। अनि उसले चाहिँ कहिले ब्लड क्यान्सर भयो भन्थ्यो, अनि कहिले चाहिँ थाइरोइड भयो, अनि कहिले बुढाले त्यो गर्यो भन्ने पैसा माग्ने गर्थ्यो नि त।
यो सुन्नु है।
अनि एक फेरि फेरि अनि हाम्रो ग्रुपमा अस्ति भर्खरको हो क्या, ऊ चाहिँ काठमाडौँ आउनको लागि पैसा उठाएको रहेछ। अनि त्यतिखेर चाहिँ अनि हाम्रो त्यो ग्रुपको दिदीहरूले फेरि यदि प्रुफ नै हो भने चाहिँ खै देखाउनु हजुरको प्रुफ के छ सन्चो नभएको भनेर भन्दाखेरि अनि एडमिनलाई चाहिँ यदि म मरेँ भने तिमीहरू पर्छौ भनेर, अनि पछि पैसा चाहिँ मलाई चाहिँदैन, के मैले भिख मागेको हो र भनेपछि चाहिँ यो दिदीले पछि ग्रुपमा पनि त्यसरी बोल्न छोडेको हो। अनि कुरा रहेछ फेरि ऊ चाहिँ त्यसरी भागेर जानको लागि पैसा उठाएको रहेछ कि। त्यस्तो हो। यो दिदी चाहिँ एकदम खत्तमै हो। उता पहिला पनि यो दिदीको चाहिँ एकजनाले राखेको थियो कि के अरे यसरी पैसा मागेको छ, दुईवटा छोराको आमा भएर पनि यसरी केटाहरूसँग बोल्ने भनेर यस्तो पोस्ट गर्दाखेरि चाहिँ यो दिदी झगडा पनि गर्न आएको थियो कि तिमीलाई किन चाहियो, के चासो पर्यो भनेर। त्यही भएर यो दिदी चाहिँ खत्तम नै हो, एकदम खत्तम भन्दा नि लास्टै खत्तमै रहेछ कि।
मोडरेटरलाई, त्यो ग्रुपको मोडरेटरले धरी मेसेज गरेर तपाईँहरूले यस्तो यस्तो पोस्ट नगरिदिनु, किनभने के भन्छ अरे यहाँ गाह्रो हुन्छ यसरी जति बेला नि पैसा माग्ने यस्तो यस्तो भन्दाखेरि धरी मोडरेटरलाई धरी उसले यसरी जवाब दिएछ कि त्यो ग्रुप उसैले चलाइरहेछ। अनि हुन्छ नि उसलाई चाहिँ anyhow we have to support her के, लाइक फाइनेन्सियली, मतलब कस्तो हुन्छ भन्दाखेरि जबरजस्ती के हुन्छ नि। त्यसरी गर्दा पनि उसलाई अब के यसलाई अब के भन्ने के, यसलाई भन्ने चाहिँ के,
यस्तो क्या, के भन्ने भन्दा सिम्प्याथी कमाउने क्या।
Sympathy, attention seeker plus scammer, अब सबै नाम दिँदा पनि हुन्छ। तर हामी
अब के अब क्या सना सिस्टर होइन, अब यो क्वेसन, अब मलाई यति धेरै मान्छेले क्वेसन गरेको पहिलो पहिलो प्रश्न क्या, केटाको पनि गल्ती छ, केटालाई केटीको मात्र दोष दिनु भएको छ भन्नुभएको छ नि। मैले मेरो श्रीमानको गल्ती छैन भनेको छुइनँ, 100% गल्ती छ, तर धेरै गल्ती कहाँ देखेको छ भन्नु न त।
सबैभन्दा धेरै गल्ती भनेको चाहिँ रजनीको चाहिँ गल्ती छ यसमा। किन भन्दाखेरि
अनि
बुढाले पिट्यो, खै बुढाले पिट्यो भनेर रोकी थिए भने बुढाले पिट्यो पनि होला के, पिट्न पनि पिट्यो होला, बेउरै यस्तै रहेछ त।
रजनी बुढाले पिट्यो अरे, त्यही त दिदी
अनि
पिट्यो अरे। ए दिदी, यसको ठाउँमा अरू कोही हुन्थ्यो भने मारिदिन्थ्यो के, हो कि नै भन्नु त? त्यस्तो त्यत्रो दुईवटा बच्चा रहेछ, अझ म त प्रिन्सिपल हो भन्थ्यो, त्यत्रो 70-80 हजार कमाउने
सबैले डबल ट्याप गर्नु ल सिस्टरहरू।
हजुर, गुवा गुवा गरिदियो त्यो ग्रुपमा त हामीले सबै बिचरा भन्न थाल्ने हो त्यसलाई त।
त्यो जब लगाइदिएको रहेछ त्यही बुढाले। अनि अब हामी त पुरै बिचरा, अनि हामीले त्यही सोच्थ्यौँ नि बिचरा यस्तो बुढाले पिटेछ भनेर।
होइन त, हामीले कसो कसो होइन, कसो राम्रो सोच्ने सोच्थ्यौँ क्या हामीले, कस्तो राम्रो सोच्ने। अनि उसलाई त त्यो बिचरा कहिले कसलाई क्यान्सर भयो भन्थे, कहिले के भन्थे, कहिले के भन्थे, कति थोक कति थोक हो नि त भन्न पनि फेरि ग्रुपमा पोस्ट हेरौँ न त्यहाँ।
अनि अब के भन्छ, अनि यस्तो बोल्नु न केही भन्नु, यस्तो ग्रुपमा आएर कुरा गर्नु भन्दाखेरि चाहिँ मेरो घाँटी धेरै दुखेको छ के।
दिदी उसको यो यसको बोयफ्रेन्ड हामीसँग सम्पर्कमा हुनुहुन्छ, हस्बेन्ड
अँ हुनुहुन्छ हुनुहुन्छ,
हो, उहाँलाई ल्याउन त लाइभमा।
सन्देश हस्बेन्डको त तिमी कुरै नगर के, हस्बेन्ड त यो केसबाट त टाढै बस्नुपर्छ, म सामाजिक बहिष्कार हुन सक्छु भन्नुहुन्छ के।
आउनु पर्यो नि उहाँको कुरा, उहाँ सुन्नु न, सुन्नु न, अनि के उहाँको सुन्नु न, उहाँको हस्बेन्डलाई, उहाँको सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु, यति चाहिँ भन्न सक्छु कि म उहाँको हस्बेन्डलाई अर्को फोनमा बोलेर अनि तपाईँलाई सुनाइदिन सक्छु उसले के गरेछ भनेर।
त्यही त। भनेपछि उहाँ सोसियल मिडियामा आउन चाहनु हुँदैन।
बिचरा ऊ त आफ्नो बेइज्जत हुन्छ भनेर
अनि उहाँको कुरा के छ, उहाँको कुरा के छ भोलिको दिनमा ऊ उहाँ रुवाबासी गर्दै आयो
उसलाई डिभोर्स दिने अरे, यो केटी चाहिँदैन अरे उसलाई, यस्तो बेइज्जती केटी चाहिँदैन भनिसक्यो
चाहिँदैन? त्यो पनि ठिक हो, तर एकपटक उहाँले आएर एउटा स्टेटमेन्ट दिएर गएको भए राम्रो हुन्थ्यो नि त पब्लिकहरूलाई।
उसले।
पछि यता सुन है, पछि यो जारी दर्ता गराएर मात्रै हस्बेन्डले डिभोर्स दिनुपर्छ यसलाई।
ऊ त आउँदै नआउने रे कि।
त्यो पहिले हस्बेन्डले डिभोर्स दिन चाहिँ दिन हुन्न है, यसले जारी दर्ता गराएर यो अर्कै केटासित भागेको बिहे हुँदा हुँदै भनेर जारी दर्ता भइसके बल्ल यसको हस्बेन्डले यसलाई डिभोर्स दिने हो।
सबैले डबल ट्याप गर्नु ल सबैले। अँ
र यस्तै हो। अब यहाँ हामीले त अब यहाँ के गर्ने भन्दाखेरि जबसम्म उहाँ दिदीको हस्बेन्ड दिदीसँग कन्ट्याक्टमा आउनु हुँदैन तबसम्म यो केटीको थुप्रै फोटोहरू रहेछन् टिकटकमा, आज एउटा फोटो, भोलि अर्को फोटो, मेकअप सेकअप नगरेको फोटो पनि छ अरे, भोलि चाहिँ त्यो राख्ने हो होइन।
हो नि।
यो त
अनि यस्तै गर्दै अब भोलि
म तपाईँलाई
टिकटकमा हो,
यहाँ हाम्रो तल
कि एउटा फोटो सुन्नु न,
भयो भने
हजुर
म तपाईँहरूलाई होइन त्यसको एउटा रियल फोटो पनि पठाइदिन्छु। त्यो केटासँग भेटेको रहेछ त्यसले हस्पिटलमा, सबैलाई हस्पिटलमै भेट्दो रहेछ, के के हो त्यसले त होइन, हस्पिटल लाने ल्याउने काम पनि गराउँदो रहेछ केटाहरूलाई।
हजुर
मैले त्यस्तो मेरो बुढोलाई नै हस्पिटल लिएर जा भनेर भन्दैछ कि बाइकमा आइज, मलाई के हो त्यो आमा, त्यो एभिडेन्स त मसँग कति छ क्या, त्यो 300 पेज छ क्या मसँग यसको च्याटहरू, तर मैले पोस्ट पनि गराएको छ।
त्यही त। यो एकजनाले यहाँ तल हाम्रो एकजना यहाँ ऊ हुनुहुन्छ कि हाम्रो विमलजी हुनुहुन्छ, उहाँको राम्रै छ फलोवर्स, उहाँले चाहिँ म स्क्रिन रेकर्ड गरेर फर you पेजमा कुदाउँछु भन्नुभएको छ। अरू धेरै साथीहरू पनि।
मलाई त।